दर्शकवृन्द नमस्कार। विपक्षी दलहरूले संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीको गरे खोजी, दुई विषयमा जवाब माग, आखिर किन गरे खोजी त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, यता भिजिट भिसाले अशान्त प्रतिनिधि सभामा थपियो मन्त्रीको घुस डिल प्रकरण, आखिर के हो त यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, 78 लाख घुस प्रकरण सामान्य प्रशासन मन्त्री नैतिक जिम्मेवारी लिएर प्रधानमन्त्रीले जवाब दिनुपर्ने र मन्त्री गुप्ता जोडिएको 78 लाख घुस प्रकरणमा विपक्षीले घेरे सरकारलाई जनताबीच गएर झुट बोल्ने मन्त्रीलाई कारबाही हुनुपर्छ, ज्ञानेन्द्र शाहीको भनाई। दर्शकवृन्द, प्रधानमन्त्री गृहनगर दमकमा पुग्दा रासपाको हस्ताक्षर कार्यक्रममा प्रहरीको हस्तक्षेप, आखिर के भयो त्यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, रसुवा बाढीमा 17 जना अझै बेपत्ता, बाढीग्रस्त रसुवागढी क्षेत्र सुनसान, थुनिएको पानी खोल्ने सहित क्षतिको विवरण लिने काम सुरु। दर्शकवृन्द, प्रधानमन्त्रीले गरे हुलाकी राजमार्ग रतुवा पुल उद्घाटन। प्रसिद्ध दक्षिण भारतीय अभिनेता श्रीनिवासको निधन, चलचित्र क्षेत्र स्तब्ध। दर्शकवृन्द, सुनसरीको इनरुवामा कान्छी श्रीमतीको हत्या गरी श्रीमानले पनि गरे आत्महत्या। दर्शकवृन्द, प्रधानमन्त्री र मन्त्रीहरूमा नैतिकताको खडेरी छ, आखिर कसले भन्यो त्यस्तो, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। प्राप्त उपलब्धिको रक्षा गर्नु आजको आवश्यकता, महासचिव शङ्कर पोखरेलको भनाई। मुस्ताङमा फेरि हिमताल फुट्न सक्ने आयो यस्तो चेतावनी। दर्शकवृन्द, जोखिम न्यूनीकरणका लागि पूर्व सूचना प्रणालीलाई चुस्त बनाएको गृहमन्त्री लेखकको दावी। मेयर बालेनले प्रस्तुत गरे नीति तथा कार्यक्रम, काठमाडौँलाई स्मार्ट सिटी र IT hub बनाइने। दर्शकवृन्द, छाउपडी प्रभावबाट महिलाहरूले अकालमा मृत्युवरण गर्नुपर्ने अवस्थाको अन्त्य गर्न मिजारको माग, आखिर कसलाई गरिन्छ माग, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। र ऊर्जा मन्त्री खड्काले मनोमानी गरेको भन्दै प्राधिकरणका कर्मचारी बसे धरनामा। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला, साथै अन्तिमसम्म हेरेर पनि साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। विपक्षी दलहरूले संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीको खोजी गरेका छन्। प्रधानमन्त्री सहभागी स्पेनको कार्यक्रममा पुगेका नेपाली नफर्कियो र मन्त्रीको घुस डिल प्रकरणबारे प्रश्न उठाउँदै विपक्षी दलहरूले संसदमा प्रधानमन्त्री ओलीको खोजी गरेका छन्। स्पेन गएर नेपाली नफर्किएको र मन्त्रीले घुस लिनका लागि डिल गरेको विषयमा जवाब लिएर संसदमा आउन विपक्षी दलका सांसदहरूले आग्रह गरेका छन्। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रीय सांसद ज्ञानु बस्नेत सुवेदीले प्रधानमन्त्रीले के गर्दैछन् भनेर प्रश्न गर्छिन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले कास्कीका तत्कालीन मालपोत कार्यालय प्रमुखको सरुवा रोक्न र कास्कीको भूमि आयोगको अध्यक्ष नियुक्ति दिलाउने गरी 78 लाख घुस डिल गरेको घटना आएको बताएकी छिन्। यो प्रकरण बाहिर आएको केही दिन भइसकेको उनले गर्दै उनले सरकारसँग सत्य तथ्य माग गरेकी छन्। यो प्रकरणमा भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्री बलराम अधिकारीको नाम पनि मुछिएको भन्दै प्रधानमन्त्रीको खोजी गरेकी छन्। दुई दुईजना माननीय मन्त्रीको नाम यति गम्भीर भ्रष्टाचार प्रकरणमा मुछिँदा समेत सरकार मौन छ, बस्नेतले भनेकी छन्। भ्रष्टाचारीको अनुहार हेर्दिन भन्दै सुशासनको नारा लगाउने प्रधानमन्त्रीले के गर्दै हुनुहुन्छ? यो प्रकरणको सत्य तथ्य छानबिन र दोषी उप कडा कारबाहीको जोरदार माग गर्दछु। घुस डिल प्रकरणमा माओवादीका सांसदहरू हितराज पाण्डे, रेखा शर्मा, दुर्गा राई, सुधरन किराँती लगायतले प्रधानमन्त्री ओलीसँगै जवाब माग गरेका छन्। दर्शकवृन्द, यसैगरी विपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राप्रपाले पनि यो विषयमा प्रधानमन्त्री जवाब माग गरेका छन्। रासपाकी सांसद सुमना श्रेष्ठले भनेकी छिन्, मन्त्रीमण्डलको अर्को काण्ड, काशीको कार्यालयमा यो पठाउनेमा सेटिङ, घुस, जिल्लाको भूमि आयोगको अध्यक्षहरूमा सेटिङ, किन भूमि विधेयक फास्ट ट्र्याक गर्न खोजिएको हो बल्ल बुझियो। एक मन्त्रीले अर्को मन्त्रीको नाम लिएको भनेर पनि उनले प्रधानमन्त्रीसँग जवाफ माग गरेकी छिन्। आफू अनुकूल मान्छे, आफू अनुकूल कानुन, एउटा मन्त्री अर्को मन्त्रीलाई पेलेको छ, यसको छानबिनको हामी माग गर्दछौँ, सांसद सुमनाले प्रश्न गरेकी छन्। सम्बन्धित ठाउँ भनेको कसको ठाउँ हो, कुन ठाउँ हो, अडियोमा बा भनेको के हो भन्दै कडा रूपमा प्रस्तुत भएकी छन्। यस्तै राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले यो विषयमा संसदीय छानबिनकै माग राखेका छन्। अहिले मात्रै प्रधानमन्त्रीसँग गएका, प्रधानमन्त्रीसँग नगए पनि उहाँ गएकै कार्यक्रममा जाने भनेर गएका फर्किएका छैनन् भन्ने पुष्टि भइसकेको छ। यसको छानबिन गरौँ शाहीले भनेका छन्। संसदीय छानबिन समिति बनाउनका लागि किन सरकार डराएको छ, यसको छानबिन होस्। संसदीय छानबिनको माग हामी राप्रपा गर्छौँ। अन्य विपक्षी दल माओवादी केन्द्र र रासपाले भने यो विषयमा पनि प्रधानमन्त्रीले जवाब माग गरेको छ। रासपाको सांसद सुमना श्रेष्ठले भ्रष्टाचारीको अनुहार हेर्दै हेर्दैन भन्ने सूचना आयोगका प्रमुख प्रधानमन्त्रीले स्पेन भ्रमण गएर नफर्केका नेपालीबारे जवाब दिनुपर्ने बताएकी छन्। माओवादी केन्द्र सांसद सुदन किराँतीले भिजिट भिसामा स्पेन गएर नफर्किनु गम्भीर अपराध भएको बताएका छन्। दर्शकवृन्द, उनले भनेका छन्, स्पेनमा आयोजित प्रधानमन्त्री नै सहभागी हुनुभएको कार्यक्रममा फेरि मानव तस्कर जस्तो जघन्य अपराध भयो, जसले यो देशको छविमाथि अन्तर्राष्ट्रिय मञ्चमा गम्भीर प्रश्न उठाएको छ। यसमा सत्य तथ्य छानबिन गरियोस् र दोषीमाथि कडा कारवाही गरियोस्, सुदन किराँतीको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली आउने भएपछि झापाको दमकमा चलिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको हस्ताक्षर अभियानमा प्रहरीले हस्तक्षेप गरेको छ। दमक स्थित चोकमा आयोजित हस्ताक्षर अभियान केही समयका लागि रोक्न भन्दै प्रहरीले हस्तक्षेप गरेको हो। इलाका प्रहरी कार्यालय दमकबाट प्रहरी निरीक्षकको कमान्डमा पुगेको टोलीले राजसभा सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको भन्दै चलेको हस्ताक्षर अभियानमा अवरोध गरेको छ। दर्शकवृन्द, प्रहरी निरीक्षक सहितको टोलीले हस्ताक्षर अभियानको नाममा माइकिङ नगर्न, भिड नदेखाउन र केही समयलाई यो अभियान रोक्न भनिएको थियो। तर आयोजकहरूले नमानेपछि प्रहरीले हस्तक्षेप गरेर कार्यक्रम बिथोलिदिएको हो। 5वटा प्रहरीको गाडी आएर माइक खोसेको छ, हाम्रो माइक भाँचिदिएको छ, हामीलाई यहाँ हट्न दबाब दिएको छ। साथै दर्शकवृन्द, हाम्रो माइक भाँचिएको छ, हामीलाई यहाँ हट्न दबाब दिएको छ। राजसभाका एक कार्यकर्तालाई भने प्रहरीले हाम्रो माइक समेत भाँचिदिएको छ। प्रहरी हो कि गुन्डा हो, यस्तो व्यवहार हुँदै भएन। प्रधानमन्त्री ओली यति बेला इलाम र झापा सहितको जिल्ला भ्रमणमा छन्। उनी गृहनगर दमक पुग्दै गर्दा राजसभाको हस्ताक्षर कार्यक्रम प्रहरीले हस्तक्षेप गरेर रोक्न दबाब दिएको हो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले हुलाकी राजमार्ग अन्तर्गत गौरीगञ्ज, आमबारी, खड्गो, झापा र मोरङ जोड्ने रतुवा पुलको आज उद्घाटन गरेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको हुलाकी सडक निर्देशनालयद्वारा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले सो पुलको उद्घाटन गरेका हुन्। प्रधानमन्त्री ओलीले छेउमै नदी भए पनि खेतमा सिँचाइ उत्पादन नहुने स्थिति अन्त्य गर्दै विकास निर्माणले तीव्रता दिएर अबको 15 वर्षभित्र मुलुकबाट गरिबी उन्मूलन गर्नुपर्ने आह्वान गरेका छन्। उनले कृषिको आधुनिकीकरण र व्यावसायिकीकरण गरी नमुना कार्य गर्न स्थानीय तहलाई आग्रह समेत गरेका छन्। दर्शकवृन्द, दक्षिण भारतीय फिल्मका खलनायक कोटा श्रीनिवासको आइतबार हैदराबादमा निधन भएको छ। उनी केही समयदेखि बिरामी थिए। 83 वर्षका श्रीनिवासले तेलुगु, तामिल, कन्नड र हिन्दी भाषाका 750 भन्दा बढी फिल्ममा अभिनय गरेका छन्। उनी सन् 2015मा पद्मश्री सम्मानित भएका थिए। कोटा श्रीनिवास सन् 1999देखि 2004सम्म आन्ध्र प्रदेशको विजयवाडा पूर्व क्षेत्रबाट विधायक रूपमा पनि सेवा दिएका हुन्। उनका चर्चित फिल्महरू सन अफ सत्यमूर्ति, टेम्पर ए बादु, साथै अमिताभ बच्चन सरकार र टाइगर श्राफको बागी समावेश छन्। कोटा श्रीनिवासले आफ्नो अन्तिम फिल्म कब्जा सन् 2023मा रिलिज भएको थियो। दर्शकवृन्द, श्रीनिवासको मृत्युसँगै भारतीय फिल्म क्षेत्रमा स्तब्ध छाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सुनसरीबाट निकै दुःखद खबर आएको छ। सुनसरीको इन्द्रुवा नगरपालिका 9 बबिया शिव मन्दिर टोलमा बसोबास गर्ने 42 वर्षीय सुदीप शर्मा खत्बोले श्रीमतीको हत्या गरी आफूले पनि आत्महत्या गरेका छन्। एकतले कच्ची घरमा सुदीपले आइतबार 32 वर्षीय श्रीमती नविता खातुनको हत्या गरी आफूले पनि आत्महत्या गरेको स्थानीयले जानकारी दिएका छन्। उनीहरूबीच 6 महिनादेखि पारिवारिक झगडा भइरहेको थियो। आइतबार बिहान मर्निङ वाक गरेर आएका सुदीपले श्रीमती खातुनको घाँटी थिचेर हत्या गरी श्रीमतीको साडीको पासो लगाएर आत्महत्या गरेको स्थानीय वासीले जानकारी दिएका छन्। 10 वर्षदेखि प्रेम विवाह गरेका उनीहरू वर्ष दिनदेखि बबियामा बस्दै आएका थिए। स्थानीयवासीले दुवैजना मृत अवस्थामा रहेको देखेपछि प्रहरीलाई खबर गरेका थिए। दर्शकवृन्द, जिल्ला प्रहरी कार्यालय सुनसरीबाट प्रहरी टोली परिचालन गरी घटनास्थलको मुचुल्का तयार गरी दुवैको शव पोस्टमार्टमका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको डिएसपी योगराज खतिवडाले बताउनु भएको छ। उहाँले घटनाको विषयमा आवश्यक अनुसन्धान सुरु गरिएको छ। दर्शकवृन्द, सुदीपले खातुनलाई 10 वर्ष अघि नै कान्छी श्रीमतीको रूपमा भित्राएका थिए। काठमाडौँमा बस्दै आएका उनीहरू इनरुवा आएर बसेका थिए। बरफ र आइसक्रिम बिक्री गरी जीविकोपार्जन गर्दै आएका सुदीपका जेठी श्रीमतीपट्टि 2 सन्तान रहेका छन्। खातुनले खातुनले पनि जेठो श्रीमान छाडेर सुदीपसँग बिहा गरेको बुझ्न आएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रीय समिति दुर्गा राईले सरकार भ्रष्टाचार र कमिसनमा व्यस्त रहेको तथा मुलुक बिचौलियाले चलाइरहेको पुष्टि भएको टिप्पणी गरेकी छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै सांसद राईले पछिल्लो समय बिचौलियाहरूको चलखेल र घुस डिल सम्बन्धी समाचार नियमित रूपमा आउन थालेको भन्दै सरकारको ध्यान आकर्षण समेत गराएकी छन्। उनले पालिकाका प्रमुख प्रशासनिक अधिकृत र भूमि आयोगको अध्यक्ष नियुक्ति सम्बन्धी अडियो सार्वजनिक भएको घटनालाई स्मरण गर्दै प्रधानमन्त्रीमाथि प्रश्न गरेकी छन्। उनले मन्त्रीका घुस डिलहरू बाहिरिएपछि सरकारले एक्सन लिनुपर्छ कि पर्दैन भन्दै कडा प्रश्न गरेकी छन्। उनले भने, सरकार भ्रष्टाचार र कमिसनमा व्यस्त छ, मुलुकमा बिचौलियाहरूले चलाइरहेका छन् भन्ने कुराको पुष्टि हुने गरी आएका समाचारहरू बढ्दैछन्। समाचारमा आएको विषय मन्त्रीज्यूको मात्र विषय नभएर सम्माननीय प्रधानमन्त्रीज्यूको पनि हो। कुनै पनि मन्त्रीबारे विवाद आए स्वयं मन्त्री र प्रधानमन्त्रीले सोच्ने विषय भएको पनि उनले ध्यान आकर्षण गराएकी छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले लामो सङ्घर्षपछि प्राप्त उपलब्धि र अधिकार रक्षा गर्नु आजको नेपाली समाजको प्रमुख जिम्मेवारी भएको बताएका छन्। राष्ट्रिय मानव अधिकार तथा सामाजिक न्याय मञ्च नेपाल मानव अधिकार अलायन्सको 26औं स्थापना दिवसको अवसरमा आज भक्तपुरमा आयोजित कार्यक्रममा उहाँले आजको अधिकार प्राप्तिका लागि नेपालका राजनीतिक दलको त्याग, सङ्घर्ष र बलिदान भएको बताएका छन्। महासचिव पोखरेल 2007को परिवर्तनपछि नेपाली जनताले केही अधिकार पाएका भए पनि पुनः राजाले त्यो अधिकार खोजेको उल्लेख गरेका छन्। उनले लोकतान्त्रिक राज्य जति बलियो हुन्छ त्यति नै मानव अधिकार सुनिश्चित हुने धारणा राखेका छन्। राज्यले मानव अधिकार विरोधी भनी गरिने परिभाषा नै गलत रहेको भन्दै यसले सामाजिक अराजकता बढाउने पनि उनको भनाइरहेको छ। दर्शकवृन्द, महासचिव पोखरेलले सामाजिक अराजकताले अन्तर्राज्यले कमजोर बनाउने र मुलुकको विकासलाई रोक्ने भनाइ राखेका छन्। लोकतान्त्रिक राज्य मानव अधिकार विरोधी नभई मानव अधिकार रक्षक भएको उनले बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रमेश लेखकले मनसुनजन्य विपद जोखिम न्यूनीकरणका लागि पूर्व सूचना प्रणाली चुस्त पारिएको बताएका छन्। आइतबार राष्ट्रिय सभा अन्तर्गत सार्वजनिक तथा प्रत्यायोजित विधेयक समितिको बैठकमा बोल्दै गृहमन्त्री लेखकले यस्तो बताएका हुन्। उनले मनसुनजन्य विपद जोखिम न्यूनीकरण र प्रतिकार्यका लागि समेत आवश्यक गृह कार्य भइरहेको बताएका छन्। गृह मन्त्रालय मातहत रहेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सरकारवाला सबैसँग आवश्यक समन्वय र सहकार्य गरिरहेको समेत गृहमन्त्री रमेश लेखकले बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 को लागि नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। महानगरपालिकाको 17औं नगरसभा मेयर बालेन शाह बालेनले संस्कृति र जीवनशैलीलाई प्राविधिकसँग जोड्दै काठमाडौँ डिजिटल युग, स्मार्ट सिटी तथा अन्तर्राष्ट्रिय स्तर गन्तव्यका रूपमा विकास गर्ने योजना सार्वजनिक गरेका छन्। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै मेयर शाहले महानगरलाई IT हबका रूपमा स्थापित गर्न working space, digital name yard, मैत्री पूर्वाधार र बहुभाषिक सूचना प्रणाली निर्माण गर्ने घोषणा गरेका छन्। यसले काठमाडौँ प्राविधिक र नवपर्यटन केन्द्र बनाउन मद्दत पुग्ने उनले विश्वास व्यक्त गरेका छन्। दर्शकवृन्द, किफायती जीवनशैली प्रवर्धन गर्दै महानगरलाई फिल्म सिटीका रूपमा विकास गर्ने, धार्मिक तथा आध्यात्मिक पर्यटनलाई बढावा दिने योजना पनि अघि सारिएको छ। मेयर शाहले live, work and explore Kathmandu जस्ता अभियान मार्फत महानगरलाई बस्न, काम गर्न र घुम्नका लागि आकर्षक केन्द्र बनाइने उनले गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस सांसद सीता मिजारले छाउपडी प्रथाको अन्त्य गर्दै महिलाहरूले अकाल मृत्युवरण गर्नुपर्ने अवस्थाको अन्त्य गर्न सरकारसँग माग गरेकी छिन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै सांसद मिजारले समाजको कलङ्कको रूपमा रहेको छाउपडी प्रथाको अन्त्य गर्न तत्कालै उचित कदम चाल्न सरकारको ध्यान आकर्षण गराएकी छन्। कञ्चनपुर कृष्णपुर नगरपालिका एकमा छाउगोठमा सुतेको बेला सर्पले डसेर 28 वर्षीय कमला आउजीको मृत्यु भएपछि सरकारको ध्यान आकर्षण गराएकी छिन्। उनले नुवाकोटका अधिकांश किसान डिएपी र युरिया मलको चरम अभावसँग जुधिरहेको बताउँदै किसानहरूले सहज रूपमा सरकारी मूल्यमा नै मल प्राप्त गर्ने कुराको सुनिश्चित गर्न आग्रह गरेकी छन्। दर्शकवृन्द, मिजारले सरकारी गोदाममा मल नपाइने तर बजारमा भने दोब्बर मूल्यमा त्यही मल सजिलै पाइने किसानहरू गुनासो रहेकाले यस सम्बन्धमा तत्कालै छानबिन गरी काला बजारीलाई प्रोत्साहन गर्ने दोषीहरूलाई कारबाहीको दायरामा ल्याउन सरकारसँग माग गरेकी छन्।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। रसुवाको भोटेकोशी नदीमा आएको बाढीमा परी बेपत्ता 11 जनाको शव फेला परेको छ। सरकारले आइतबारसम्म 11 जनाको शव फेला परेको जानकारी दिएको हो। आइतबार राष्ट्रिय सभा अन्तर्गत सार्वजनिक नीति तथा प्रत्यायोजन विधान समितिको बैठकमा बोल्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण कार्यकारी प्रमुख इन्जिनियर दिनेश प्रसाद भट्टले हालसम्म 11 जना शव फेला परेको बताएका छन्। उनले कुनै मानव अङ्ग मात्रै पनि फेला परेको बताएका छन्। अहिलेसम्म पनि 17 जना बेपत्ता रहेको जानकारी उनले दिएका छन्। उनका अनुसार उक्त घटनाले खोज उद्धारका लागि 1950 जना सुरक्षाकर्मी परिचालित गरिएको छ। स्थल उद्धार 749 जना, हवाई उद्धार 200 जनाको भएको बताएका छन्। 23वटा कार्गो सेन्टर कन्टेनर ट्रक, 47वटा विद्युतीय गाडी, 6वटा सिङ्गो सवारीहरू बहेको उनले जानकारी गराएका छन्। दर्शकवृन्द, यसै गरी 2वटा पुल पूर्ण रूपमा क्षति भएको र एउटा आंशिक क्षति पुगेको बताएका छन्। यसै गरी दर्शकवृन्द, चिनिया पक्षले उपकरणको प्रयोग गरी लेन्दे खोलामा आएको बाढीले थुनिएको केरुङ खोलाको पानी खोल्न सुरु गरेको छ। लेन्दे खोलाको बाढीले केरुङतर्फबाट आएको खोलाको बाब रोकिदिएपछि सीमापारी तिब्बततर्फ जमेको पानी उपकरणका सहायताले खोल्न सुरु गरेको हो। स्थानीय सीमा सुरक्षा अधिकारीका अनुसार लेन्दे र कुरुङ खोलाको दोभानमा ठुल्ठुला ढुङ्गा, रुख तथा काठका मुढा थुप्रिएपछि चीनतर्फ सडकमा पानी जम्न गई 30 भन्दा बढी कन्टेनर डुबेका छन्। यही असार 23 गते केरुङबाट सामान लिई फर्केका ती कन्टेनर समय अभावका कारण नेपालतर्फ प्रवेश गर्न नपाएपछि तिब्बततर्फ नै थन्किएका ती कन्टेनर सोही दिन राति आएको बाढीका कारण डुबान परेका हुन्। स्थानीय केरुङ खोलामाथिको राजमार्ग लामबद्ध राखिएका कन्टेनरसहित आसपासमा रहेका केही घर समेत डुबान परेको सीमा सुरक्षा अधिकारीहरूले जानकारी दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। ऊर्जा मन्त्री दीपक खड्काले मनोमानी गरेको भन्दै नेपाल विद्युत प्राधिकरण कर्मचारी धरनामा बसेका छन्। आइतबार तोकिएको प्राधिकरण सञ्चालक समिति बैठक अवरुद्ध गर्ने भन्दै सत्ताधारी र प्रतिपक्ष दल निकट 4वटा ट्रेड युनियन आबद्ध कर्मचारीहरूले धरना सुरु गरेका छन्। कर्मचारीहरूले यसअघि मन्त्री खड्काले कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई दबाब दिई सञ्चालक समितिमा निर्णय गराई कर्मचारीहरूको सरुवा गराउने निर्णय गराएको आरोप लगाएका छन्। जेठ असार महिनामा कर्मचारी सरुवाको आतङ्क सिर्जना गरी कस्तो संस्थागत सुशासनको परिकल्पना गरिएको असार 22 गते सरुवा नभएपछि पुनः साउन 22 गतेभित्र सरुवा गर्ने भनी दाबी दिई निर्णय गराइएको छ, एक कर्मचारीको भनाइरहेको छ। साथै दर्शकवृन्द, ऊर्जा मन्त्री र सचिवले देश विद्युत प्राधिकरण र कर्मचारीको हक हित र उन्नतिको विषयमा भन्दा पनि नाजायज विषयमा हस्तक्षेप गरेको उनीहरूको आरोप रहेको छ।